बालुवाटारमा आज सम्माननीय प्रधानमन्त्रीज्यूले विपक्षी दल र सत्तापक्ष दल सबैलाई एउटा संयुक्त बैठकमा आमन्त्रण गर्नुभएको थियो। हामी झन्डै 9:30 बजेदेखि बालुवाटारमा छौँ र अहिलेसम्म सम्माननीय प्रधानमन्त्रीज्यूले सुरुमा नै के राख्नुभयो भने धेरै कुरा हामी जानकारै छौँ, सबैको आफ्नो स्ट्यान्ड पनि थाहा नै छ, त्यस कारणले अलग अलग छलफल गरौँ भनेर प्रारम्भ गर्नुभयो। त्यसपछि प्रारम्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले सत्तापक्षी दलहरूसँग औपचारिक अनौपचारिक छलफल गरेको बुझिन्छ र अहिले पछिल्लो समय हामी विपक्षी दलका पार्टीका नेता साथीहरूसँग सम्मान्यज्यूले बस्नुभयो, केही कुरा राख्नु पनि भएको छ। र मुख्य कुरा म यहाँहरूलाई आज के राख्न चाहन्छु भने हामी अत्यन्त गम्भीर भएका छौँ। हेर्नुहोस्, नेपाली काँग्रेस पार्टीले लामो समयदेखि अघिल्लै सदनदेखि नै लाखौँ लाख सहकारीका पीडितहरू, बचतकर्ताहरूको बचतको सुरक्षा र ती पीडितहरूले अविलम्ब आफ्नो बचत रकम फिर्ताको सुनिश्चितता खोजेका छन्। हामी पहिलो कुरा प्राथमिकता त्यसमा पनि केन्द्रित छौँ। कहिलेकाहीँ कस्तो भयो भने जहिले पनि तपाईँहरूका प्रश्न पनि एउटै व्यक्तिसँग केन्द्रित हुने र हामीले पनि त्यतै मात्रै बोले जस्तो लाग्यो, तर त्यसो होइन। पहिलो कुरा हामीले उठाउँदै आएको विषय के हो त भने सहकारी विभागले समस्याग्रस्त सहकारीको सूची सार्वजनिक गर्ने र हिजो आज पनि कैयौँ सहकारीहरूले अरबौँको रकम अपचलन गर्यो भनेर सञ्चार माध्यममा सुन्न परिरहेको छ। त्यस कारणले गर्दा अहिले मलाई लाग्छ झन्डै 5-6 दर्जन सहकारी संस्थाहरूले रकम अपचलन गरेको कुरा हामीले सुन्दै आएका छौँ। त्यस कारणले पहिलो कुरा हाम्रो के हो त भने लाखौँ लाख बचतकर्ताहरूको रकम कसरी, ती बचतकर्ताको रकम कसरी ती बचतकर्ताको हातमा पुग्छ, पहिलो प्राथमिकता त्यहाँ राखेका छौँ। र दोस्रो कुरा यहाँहरूलाई थाहा छ, हामीले माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने जीले गोर्खा मिडिया नेटवर्कमा रहँदा विभिन्न सहकारीबाट करोडौँको रकम गोर्खा मिडिया नेटवर्कमा र गोर्खा मिडिया नेटवर्कमा विभिन्न कम्पनी मार्फत रकमहरू त्यहाँ पुगेका छन्। विभिन्न व्यक्ति मार्फत, कम्पनी मार्फत त्यो रकम पुगेको छ र त्यसको चाहिँ सही ढङ्गबाट छानबिन हुनुपर्छ भन्ने नेपाली काँग्रेसको धारणा हो। त्यस कारणले गर्दा अहिले पनि के छ त भने एउटा कुरा सत्ता पक्षले के चाहिँ अब कमजोरी देखाउन खोजेको छ भने कहिले चाहिँ काहीँ अब तपाईँहरूले राखेको प्रस्तावमा हामी सकारात्मक छौँ भन्ने, कहिले चाहिँ फेरि त्यो हामीले राखेको कुरालाई त्यसलाई गलत व्याख्या गरिदिने, जसका कारणले गर्दा यो खालको अन्यलता आएको छ। र अहिले पनि सत्ता पक्षलाई र आम पब्लिकलाई मेरो के आग्रह छ त भने हामीले जनताको बचत रकमलाई कसरी सुरक्षित गर्न सकिन्छ, त्यो रकम कसरी फिर्ता गर्न सकिन्छ, गोर्खा मिडिया नेटवर्कमा भएको अपचलनलाई कसरी छानबिन गर्न सकिन्छ भन्ने बारेमा केन्द्रित छौँ र अहिले पनि त्यही कुरा राखेर हामी निस्केका छौँ। र म अब त्यो कार्यदलको सदस्य भएको हुनाले मैले आफैले राखेँ पहिलो कुरा, यो कुरा कार्यदलमा भएको थियो। अहिले पछिल्लो दिनमा चाहिँ सत्ता पक्षबाट एउटा प्रस्ताव आयो, त्यो प्रस्ताव चाहिँ हामीले मान्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दा हामीले राखेको प्रस्तावमा नै छलफल गरेर अगाडि बढ्दा उपयुक्त हुन्छ भनेर हामीले प्रधानमन्त्रीज्यूलाई सल्लाह दिएका छौँ। तर प्रधानमन्त्रीज्यू चाहिँ अत्यन्त सकारात्मक रूपमा लाग्नु भएको छ है, यो कुरा पनि भन्नुपर्छ मैले। सम्मान्य प्रधानमन्त्रीज्यूले यो जुन डेडलक छ यसलाई चाहिँ आज बेलुकासम्म टुङ्ग्याउनुपर्छ भनेर भन्नुभएको छ। सम्भवतः साँझसम्म फेरि उहाँहरूले हामीलाई थप छलफलको लागि बोलाउनुहुन्छ र तपाईँहरू जानकारी के गराउँ भने हामी पनि आन्तरिक छलफलमा छौँ। प्रधानमन्त्रीको जुन पहल कदमी चाहिँ उपयुक्त छ, तर समग्र सत्ता पक्षको चाहिँ सोचे जस्तो चाहिँ यो समस्या समाधान गर्नेतर्फ भन्दा पनि यो समस्यालाई अल्झाइरहने खालको देखिन्छ, त्यसप्रति हामी सशङ्कित छौँ। मैले ठ्याक्कै शब्दकै रूपमा यही भएको छ भनेर भन्ने अवस्थामा छैन, तर प्रधानमन्त्रीज्यूले चाहिँ सत्ता पक्षसँगै पनि कुरा गरेर र हामीसँग अलग अलग कुरा दुवैतर्फको राय लिनुभएको छ। अब प्रधानमन्त्री गर्ने समन्वय त्यही नै हो, दुवै पक्षको राय लिनुभएको छ र हामीले भनेको कुरा पनि अहिले सत्ता पक्षसँग राख्दै हुनुहुन्छ। अहिले पनि तपाईँहरू उहाँसँग सोध्न सक्नुहुन्छ, हामीसँग भएको कुरा उता राख्दै हुनुहुन्छ, उता भएको कुरा हामीलाई राख्नु भएको छ। त्यस कारणले गर्दा उताबाट आएको कुरा पनि हामीलाई पर्याप्त छैन। त्यस कारणले गर्दा यदि उहाँहरूबाट आएको कुरा प्रधानमन्त्रीले जुन कुरा सत्तापक्षबाट सहमत यो हदसम्म जान सकिन्छ भन्ने कुरा राखेको कुरा हामीले चित्त बुझेको भए अहिले नै टुङ्गिसक्थ्यो। त्यस कारणले गर्दा यो बारेमा हामी थप छलफल गर्छौँ भन्ने हाम्रो भनाइ छ। नेपाली काङ्ग्रेसले लिखित रूपमा हामीले नामैसहित यसलाई चाहिँ जाँदा उपयुक्त हुन्छ। यसले रवि लामिछानेलाई खासै यसले फरक पार्दैन। आखिर तपाईँको चाहिँ जताबाट कुरा उठाए पनि आखिर रवि लामिछानेमाथि छानबिन हुन्छ कि हुन्न भन्ने प्रश्न हो, होइन? अहिलेको जमानामा कसले बुझेको छैन र? त्यस कारणले गर्दा नामै राखेर जाँदा पनि आपत्ति नहुनुपर्ने हो, होइन? अब उप प्रधानमन्त्री एवं गृहमन्त्रीले संसदमा पनि भन्नुभएको छ, जस्तो किसिमको बनाए पनि मलाई आपत्ति छैन भनिरहेको भएको हुनाले पनि हामीलाई सजिलो पनि भएको हो, होइन? त्यस कारणले गर्दा हामीले चाहिँ यदि आपत्ति हुँदैन भने नामै राखेर जाँदाखेरि उपयुक्त हुन्छ भन्ने हाम्रो राय छ। तर के भने उहाँहरू त्यसमै बटम लाइन बनाउनु भएको छ, त्यो नाम राखेर जान सकिँदैन भन्ने उहाँहरूको भनाइ छ। त्यस कारणले गर्दा यसको बिचको बाटो के हो त? यसको प्रस्ताव सत्ता पक्षबाटै आओस् भन्ने हाम्रो भनाइ हो। र अहिले प्रधानमन्त्रीज्यूले दुवैतर्फका कुरा सुनेर एउटा धारणा बनाउँछौँ र साँझसम्म बसेर यसलाई अन्तिम टुङ्गोमा पुर्याउँ भन्ने चाहिँ भनाइ छ। र हामी पनि चाहन्छौँ यसलाई चाहिँ के भने सेफ ल्यान्डिङ गरेर जाउँ र भोलि संसदमा चाहिँ बजेट प्रस्तुत गर्ने दिन छ। त्यस कारणले गर्दा आज साँझसम्म टुङ्ग्याउँ भन्ने कुरामा नेपाली काँग्रेस पनि हामी अलिक लचिलो भएर अगाडि बढेका छौँ। कुरा के हो भने हामीले भनेको कुरामा उहाँहरू नमान्ने, उहाँको कुरामा हामी नमान्ने गऱ्यो भने त यो सहमति हुँदैन नि, होइन? सहमतिको त एउटा बिन्दुमा पुग्नुपर्छ। त्यस कारणले गर्दा के हो त भने हाम्रो बटम लाइनका बारेमा पनि स्पष्टै छ। गोर्खा मिडिया नेटवर्कमा विभिन्न व्यक्तिहरूबाट अथवा संस्थाहरू सहकारीबाट जुन प्राप्त रकमको अपचलन भएको छ, दुरुपयोग भएको छ, गैर कानुनी रूपमा त्यो रकमको चाहिँ हिनामिना भएको छ भने त्यसको छानबिन हुनुपर्छ भन्ने कुरा हामीले उठाउँदै आएका छौँ। त्यसमा चाहिँ के भने नामै राखेर जाउँ भन्ने कुरा हाम्रो भनाइ हो, तर उहाँहरू त्यसलाई बटम लाइन बनाउनु भएको छ, नाम राख्न मिल्दैन, सकिँदैन भनेर उहाँहरूले भनिरहनु भएको छ। त्यस कारणले गर्दा यहाँहरूलाई थाहा छ,
हो, यसमा तपाईँहरू लचक हुँदा हुँदैन भन्ने कुरो के।
विगतमा त उहाँहरू यो छानबिन समिति नै बन्दैन, होइन? अथवा विभिन्न शब्दावली प्रयोग गर्नुभयो उहाँले, होइन? नेपाली काङ्ग्रेसले जे गरे पनि हामी बनाउँदैन भन्ने ठाउँबाट यसमा आउनु भएको छ। त्यस कारणले गर्दा के हो त भने अब यसलाई कसरी सेफ ल्यान्डिङ गर्ने, कसरी सुरक्षित अवतरण गर्ने भन्ने बारेमा विशेष गरी सरकारै बढी जिम्मेवार छ। हामी विपक्षीले उठाएका मागमा सरकारले लचिलो भएर प्रस्तुत हुनुपर्छ भन्ने हाम्रो भनाइ। यो लाखौँ लाख बचतकर्ताहरूको जुन पीडा हो, त्यो पीडा तपाईँहरूले एकपटक कल्पना गर्नुहोस् त। हिजो पनि सडकको आन्दोलनमा एकजना भाइ मलाई भेट्नुभयो, उहाँले के भन्नुभयो भने मेरी आमाले चाहिँ 90 लाख रुपियाँ स्वर्णलक्ष्मीमा चाहिँ राख्नुभएको रहेछ, त्यो पैसा अहिलेसम्म कसरी प्राप्त हुने हो त्यसका बारे बोलिदिनु पऱ्यो भन्नुभएको छ। 90 लाख रुपियाँ एउटा महिलाले स्वर्णलक्ष्मीमा राखेको पैसा अहिले चाहिँ डुबेको अवस्था छ। यस्ता धेरै छन्, मैले इक्जाम्पल मात्रै भनेको छु तपाईँहरूलाई। त्यस कारणले गर्दा यसबारेमा चाहिँ तपाईँहरू मिडियाका साथीहरूले पनि त्यो पीडितहरूको पनि आवाज राखिदिनु होला कृपया। के हो त उहाँहरूको चाहना, त्यस ढङ्गले जानुभयो भने चाहिँ यो हामीले उठाएको आन्दोलनले एउटा मूर्त रूप लिन्छ भन्ने लाग्छ। धन्यवाद।